खोटाङको ऐतिहासिक ठाउँ भुलभुले भन्ने ठाउँ र स्थानको चाहिँ यात्रा गर्दैछौँ। नमस्कार नमस्कार दाइ। अहिले चाहिँ हामी छेपे खोला पुलमा चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँ देख्न सक्छौँ यो भित्तामा भुलभुले बबाल छ भुलभुले है। अहिले चाहिँ म चाहिँ अब प्रवेश गेटतर्फै लागिरहेको छु। अब त यो भुलभुलेको धारा बबाल छ, माछा रहेछ है, यो पुरै रातो माछाहरू है, यस्तो हुनुहुँदो रहेछ। दुई चार छ एकदम। हामी यता यो ढुङ्गालाई कुदेर यसो बबाल छ, यी माछा चाहिँ देख्न सक्छौँ फेरि है।
औँसी पूर्णिमा दुध बग्छ अरे हजुर।
हजुर,
औँसी पूर्णिमा दुध बग्छ, झिङ्नाले दुध बग्ने दुध बग्छ।
औँसी पूर्णिमा चाहिँ यहाँ दुध बग्छ। हजुर,
अनि झल्लमल्ल प्रकाशै हुन्छ अरे। दियोपछि कलशै थियो अरे ठुलो रूपमा चाहिँ माथि। हामीले यो 14 सालदेखि सुरुवात गरियो।
हजुर, 14 साल।
14 सालदेखि तपाईँको कसरी 14 सालदेखि कसरी गर्यो भन्नुहुन्छ भने तपाईँको देवी भनेको बाघ रहेछ।
हजुर,
शान्ति भएर।
माछै माछा भएको ठाउँ र स्थान भनेर खाइयो भने चाहिँ मरिन्छ भन्ने किंवदन्ती रहेको छ।
यति धेरै
यहाँनिर चाहिँ यो माछालाई चाहिँ पुज्ने पूजा गर्ने गरिन्छ। झाँक्री गुफा छेउको झरना बब्बाल छ लाई निहाल्दै झाँक्री गुफा।
गाईहरूले।
आदरणीय दर्शकबिन नमस्कार, फेरि पनि हजुरसम्म चाहिँ म उपस्थित भएको छु। विशेष गरेर आज चाहिँ हामी खोटाङको ऐतिहासिक ठाउँ भुलभुले भन्ने ठाउँ र स्थानको चाहिँ यात्रा गर्दैछौँ। आज चाहिँ विशेष गरेर अनौठो किंवदन्ती भएको ठाउँ र स्थानको हामी यात्रा गर्दैछौँ। त्यहाँको के कस्तो रहेछ पुरानो किंवदन्तीहरूलाई ल्याउने कोसिस गर्ने नै छौँ र समात्ने कोसिस गर्नेछौँ। जहाँ त्यहाँ चाहिँ माछै माछा भएको ठाउँ र स्थान रहेको छ, त्यहाँको माछा खायो भने चाहिँ मान्छे मरिन्छ भन्ने पनि एउटा किंवदन्ती रहेको छ। के रहेछ त्यो किंवदन्तीलाई पनि हजुर सामु चाहिँ ल्याउने कोसिस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अनि आज चाहिँ विशेष गरेर मेरो चाहिँ खोटाङकै दाईसँग यात्रा हुँदैछ। बाइकबाट चाहिँ आज हाम्रो राइडर दाईसँग एकदम बाइकमा चाहिँ कुराकानी गर्दै चाहिँ अब हामी भुलभुलेतर्फ चाहिँ अघि बढ्नेछौँ। यहाँनिर चाहिँ केही अगाडि दाई चाहिँ तयारी अवस्थामा बसिसक्नु भएको छ। अब चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। यहाँनिर चाहिँ अहिले केही परसम्म चाहिँ हाम्रो साथी पनि जानुहुँदैछ, त्यहाँसम्म जानुहुँदैछ। तिनजना चाहिँ केही परसम्म चाहिँ हाम्रो यात्रा हुनेछ। त्यस पछाडिको चाहिँ हाम्रो दुईजनाको चाहिँ आज भुलभुलेको यात्रा हुनेछ। ल त होइन, ठिक छ दाइ, नमस्कार नमस्कार दाइ।
हेलो नमस्कार, के छ हजुर?
अब हाम्रो यात्रा एकदम भुलभुलेको हुन्छ नि त। अब चाहिँ हाम्रो राइडर दाईसँग चाहिँ एकदम यात्रा हुनेछ कुराकानी गर्दै।
अब यात्रा गरियो गाइस आजको भ्लग।
अहिले चाहिँ हाम्रो यात्रा अब सुरु भइसकिसकेको छ। अब केही परसम्म चाहिँ हाम्रो साथी पनि जानुहुनेछ र अहिले चाहिँ हामी तिनजना गइरहेछौँ। तिनजना त चढ्नु नहुने हो र पनि अब चढेर चाहिँ अहिले हाम्रो यात्रा भइरहेछ।
हेलो गाइजहरू,
केही परसम्मको लागि समस्याको समाधान त गर्नु पऱ्यो नि त होइन, त्यही भएर केही परसम्म चाहिँ हाम्रो यात्रा हुन्छ। त्यसपछि हामी दुईजनाको यात्रा हुनेछ निरन्तर रूपमा चाहिँ।
हो नि, हो मुसा मरेछ त्यहाँनिर ल्याइदिनुहोस् है, गाडीको दुख्दैछ।
र अब हामी चाहिँ ठाउँ ठाउँको भ्यूहरू पनि देखाउँदै चाहिँ हाम्रो यात्रा हुनेछ आज चाहिँ। तर विशेष गरेर बिहानै बादल लागेर केही टन्नै ढाकिरहेको छ, केही नदेखिने अवस्था भइरहेको छ। देखेसम्म चाहिँ हजुर सामु चाहिँ ल्याउने कोसिस गर्ने नै छौँ र ल्याउने छौँ हामी चाहिँ। विशेष गरेर आज चाहिँ हाम्रो भुलभुलेको यात्रा चाहिँ बबाल हुँदैछ है त। अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। यस्तो छ यात्रा व्यापक यस्तो हो। यो चाहिँ मध्य पहाडी लोकमार्गको बाटो रहेको छ। अहिले चाहिँ हामी दिक्तेल बजारबाट भोजपुरतर्फ जाने सडकको बाटोपट्टि चाहिँ हामी लागिरहेको छौँ। अहिले चाहिँ हामी यहाँनिर यो भालु खोला भन्छ, भालु खोला चाहिँ हामी आइपुगिसकेको छौँ है त। यस्तो छ अहिले चाहिँ भालु खोला, जहाँ भालु पाउँदैन त्यहाँ चाहिँ भालु खोला अरे के गाइस, भालु खोला है। यहाँनिर बोर्ड देख्न सक्छौँ हामी पछाडि। अब हाम्रो सरको चाहिँ अब झर्ने ठाउँ आइपुगिसक्नु भएको छ। यहीँनिरसम्मको यात्रा रहेको छ। अब हाम्रो दुईजनाको चाहिँ यात्रा अघि बढ्नेछ। ल सर,
ल दुई भाइ शुभयात्रा सरहरूलाई, राम्रो भिडियो बनाएर आउनु होला हैन।
ल त सर, ओके सर, राम्रोस्,
सरहरूको भिडियो धेरै चलोस् है, सबैले अब लाइक सब्सक्राइब सेयर गरिदियोस् है। ल सरहरू बाई।
ओके हस् त सर, भाइ भेटौँ है त सर। अहिले चाहिँ हामी चाहिँ अब दाइसँग चाहिँ हामी सोल्मा क्रस गरिसकेका छौँ। सोल्मा भन्ने ठाउँ र स्थान चाहिँ यहाँनिर चाहिँ हामीले यो तल्लोपट्टि साइडमा देख्न सक्छौँ, यो साकेला थान रहेको छ। यहाँनिर चाहिँ ठुलो यो लाकुरीको बोर्ड पनि हामीले देख्न सक्छौँ। त्यसको फेदमा चाहिँ साकेला थान रहेको छ। आज चाहिँ बादल पुरै लागेको हुनाले केही वरिपरिको भ्यूहरूलाई चाहिँ हामीले क्याप्चर गर्न पाएका छैनौँ र पनि हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइ नै रहेका छौँ। विशेष गरेर आज भोइसमा चाहिँ अलिक हावाले गर्दाखेरि डिस्टर्ब पनि ल्याइरहेको छ कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। हामी चाहिँ दिक्तेल बजारबाट करिब हामी 6 किलोमिटर अगाडि भोजपुरतर्फको यो मध्य पहाडी लोकमार्गको बाटो हुँदै हुँदै चाहिँ हामी भुलभुलेको यात्रा चाहिँ गरि नै रहेका छौँ। अहिले चाहिँ विशेष गरेर अहिले हामी सोल्मा भन्ने ठाउँ र स्थानमै छौँ। कतिपय ठाउँ चाहिँ हामीले यात्रा गर्दाखेरि यो खोटाङबाट भोजपुरतर्फको यात्रा गर्दाखेरि चाहिँ हामीले कति ठाउँ चाहिँ अब पुल छैन, त्यो चाहिँ कस्तो भने खोल्सामा चाहिँ हामीले यात्रा गर्दाखेरि खोल्सै तरेर पनि यात्रा गर्नुपर्ने हुन्छ। बाइकहरूमा चाहिँ समस्या छ र जहाँ हामीले दिक्तेल बजारबाट केही अगाडि लागेपछि करिब 10 किलोमिटर चाहिँ कच्ची बाटो पनि रहेको छ। निकै समस्या झेल्नुपर्ने यात्रा गर्दाखेरि हिलम्मै भएको ठाउँ र स्थान बाँझे भन्ने ठाउँहरू रहेको छ। सेखुवादेखि केही पर बाँझे चखेवा छेउसम्म चाहिँ हामीले 10 किलोमिटरको बाटो चाहिँ एकदम समस्या झेलेर अहिलेको समयमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। बाइकहरूमा यात्रा गर्नु चाहिँ अति गाह्रो रहेको छ। यदि तपाईँहरूले यो ठाउँमा यात्रा गर्न चाहनुहुन्छ भने, यो बाटो चाहनुहुन्छ भने चाहिँ एकदम बुझेर गर्दा राम्रो हुन्छ। बाइकमा चाहिँ गाह्रो हुनेछ। बर्खाको समय जति बेला पनि पानी पर्न सक्छ। हेर्छौँ छेपे खोला है, यो चाहिँ छेपे खोला चाहिँ यस्तो र यति ठुलो रहेको छ अहिले चाहिँ। पछि हिउँदाको समयमा चाहिँ सानो हुन्छ, अहिले चाहिँ यत्रो ठुलो भएको छ। यस्तो छ बबाल चिसो भइरहेको छ बिहानको समयमा, पुरै तुवालो लागिरहेछ, टक्क यात्रा भइरहेछ।
हावाले
नेर्पा आइपुग्यो होइन दाइ? यो नेर्पै होइन त?
नेर्पा
हामी चाहिँ नेर्पा आइपुगिसकेको छौँ। यहाँनिर नै अलिकति बजार टाइपको बस्ती रहेको छ, अलिक बाक्लो बस्ती। हामी चाहिँ अहिले नेर्पाको ट्याक्कै यो संसारी डाँडा भन्ने ठाउँमा चाहिँ छौँ। अहिले चाहिँ विशेष गरेर संसारी डाँडा लेखेको बोर्डको केही अगाडि आएपछि चाहिँ हामीले भोजपुरतर्फ चाहिँ हामीले ट्याक्कै यो बस्ती अलिक बाक्लो बस्ती चाहिँ देख्न सक्छौँ। यो रोडको भित्तामा चाहिँ यसरी टक्कै यहाँ चाहिँ पसलहरू रहेछ। यहाँको विशेष गरेर गाउँठाउँको लागि सेवा सुविधाको लागि पसल राख्नु भएको रहेछ। यो ठाउँसम्म चाहिँ हामी आइपुगिसकेका छौँ र हाम्रो बाइक चाहिँ यहाँ रहेको छ र दाइ चाहिँ यहाँनिर केही एकछिन बसौँ भन्नुभएर भित्र पस्नु भएको छ, बसिराख्नु भएको छ। अनि हाम्रो यात्रा चाहिँ फेरि निरन्तर रूपमा अघि बढ्ने नै छ भुलभुलेतर्फको। अहिले चाहिँ हामी मेवा खोला भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। मेवा खोला पुलमा, यो चाहिँ मेवा खोला पुल रहेको छ। खोलाहरूको नाम पनि के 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 मेवा खोला अरे है। यो चाहिँ मेवा खोलाको पुल हामी क्रस गरिरहेका छौँ। मेवा खोला टक्क लाएर अब चाहिँ हामी फेरि अघि बढी नै रहेका छौँ। यहाँनिर चाहिँ यो किलोमिटर कति भनेर लेखिएको रहेन रहेछ। यो किलोमिटरको लागि किला चाहिँ गाडिएको रहेछ, लेख्नु चाहिँ लेखिएको छैन। कतै चाहिँ भने बाटोहरू भत्किएर यो पहिरो झरेर चाहिँ खसेर चाहिँ साँघुरो भएको पनि रहेको छ यो ठाउँमा चाहिँ। टक्क अहिले चाहिँ बादलहरू हट्दैछ, केही खुल्दैछ। यहाँको बस्तीहरूलाई पनि हामी बादल खुले पछाडि चाहिँ निहाल्ने नै छौँ। खोलाहरू चाहिँ थुप्रै रहेको छ। खोल्साहरू चाहिँ हामीले यो खोल्सा खोलाहरूलाई पनि धेरै छिचल्दै चाहिँ हाम्रो यात्राले अघि बढाउनै पर्ने हुन्छ। कतै चाहिँ भिरालो बाटो छ भने कतै चाहिँ एकदम साँघुरो बाटो, हिलम्मै भएको ठाउँ र कच्ची बाटो पनि रहेको छ। प्रायः जस्तो पिच बाटै रहेको छ। हामी दिक्तेल बजारबाट चाहिँ 6 किलोमिटरको यात्रा गरेर चाहिँ हामी भुलभुलेसम्म चाहिँ आइपुग्न सक्छौँ। भुलभुलेमा अनि आज चाहिँ हामी पुगेर विशेष त्यहाँको किंवदन्ती के रहेछ त हामी ती कुराहरूलाई पनि हामी हजुर माझ चाहिँ ल्याउने नै छौँ। यो पारीतिरको बस्तीहरू केही खुलिरहेको छ है अहिले चाहिँ गाउँहरू।
माम्फा गाउँ। ल अहिले चाहिँ माम्फाको भ्यू देखाउँ।
बादल चारैतिर ढबक्क लागिरहेको छ। यात्रा गर्दाखेरि केही कतै अगाडिबाट आएको ठुलो गाडीहरू पनि हामीले कुनै कुनै ठाउँमा चाहिँ देख्नु नपाउने अवस्था छ। कतैबाट आएर घुम्तीमा ठोकिन्छ कि भन्ने पनि लागिरहेको छ। त्यही पनि हाम्रो दाइले राम्रोसँग एकदम मजाले चलाइराख्नु भएको छ। दाइसँगको यात्रा चाहिँ आज हाम्रो बबाल भइरहेछ। कतै चाहिँ भने यस्तो जङ्गलको घना जङ्गलको बिचबाट चाहिँ गाउँ बस्तीको मान्छेहरू चाहिँ मजाले यात्रा गरी पनि राख्नु भएको छ। सायद हुनसक्छ उहाँहरू बजारतर्फ जानुभएको। ल अहिले चाहिँ हामी अब यो भुलभुले भनेर लेखेको यो बोर्ड भएकै ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ देख्न सक्छौँ यो भित्तामा भुलभुले। अहिले चाहिँ हामी भुलभुले छेउमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर साँघुरो बाटो रहेको छ, छेउपट्टि चाहिँ भत्किएको रहेछ। यहाँ चाहिँ एकदम साँघुरो रहेको छ। अहिले चाहिँ हामी भुलभुले ट्याक्कै आइपुगेका छौँ। भुलभुलेको छेउमा रहेको यो यता माथिको साइडको अग्लो यो पहाड रहेको छ। अहिले चाहिँ बबाल खुल्दिरहेछ है, बादलहरू चाहिँ हटिसकेको छ।
दामी। अब चाहिँ हामी भुलभुले दर्शन गर्नेछौँ, भुलभुलेको दर्शन गराउनेछौँ हजुरहरूलाई चाहिँ। विशेष गरेर अब चाहिँ हामी भुलभुलेमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ टक्क लाएर यहाँको बारेमा पुरानो किंवदन्तीहरूलाई पनि हामी जोड्ने कोसिस र ल्याउने कोसिस गर्नेछौँ। सार्वजनिक शौचालय अरे के यता हुँदा चाहिँ टक्क भुलभुले है त, भुलभुलेमा रहेको यो बस्तीहरू भुलभुले चाहिँ हामी आइपुगिसकेका छौँ। देख्न सक्छौँ भुलभुले बबाल छ पानी है। वाउ भुलभुले। ल हामी अब यहाँ झर्दैछौँ। भुलभुले हामी आइपुगिसकेका छौँ। अहिले चाहिँ यहाँनिर भुलभुलेको रहेको यो यहाँनिर हामीले पाउन सक्ने सेवा सुविधा र यो होटल व्यवसाय रहेको छ। यता चाहिँ भने पहिले चाहिँ थिएन, यता पर यो निर्माण गरेर चाहिँ दुई तिनवटा होटल व्यवसाय पनि बनाइएको छ। अहिले चाहिँ हामी टक्क भुलभुले चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँनिर देख्न सक्छौँ बबाल दामी, यति दामी स्वच्छ पानी बगेको छ, बबाल छ। यहाँको बारेमा अब हामी भिजिट गर्नेछौँ र हेर्नेछौँ, अवलोकन गर्ने नै छौँ। भुलभुले प्रवेश गर्ने गेट रहेको छ, हामी त्यताबाट गएर अब प्रवेश गर्दै यो भित्र रहेको यहाँको मन्दिरहरू र यहाँभित्र रहेको कुराहरूलाई चाहिँ हामी निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ। दामी छ, बबाल छ भुलभुले है। आहा, हेर्दै मनैलो मन शान्त हुने है, जो कोहीलाई पनि आउँदा आउँ आउँ लाग्ने खालको ठाउँ र स्थान भुलभुले रहेको छ। यो चाहिँ हामीले भोजपुरतर्फबाट मध्य पहाडी लोकमार्गको बाटो हुँदै हामी खोटाङ हलेसी हुँदै हामी काठमाडौँतर्फ जाँदाखेरि भेटिने ठाउँ स्थान भुलभुले रहेको छ। यो चाहिँ के कस्तो रहेछ हामी अवलोकन गर्नेछौँ। विशेष गरेर योभन्दा माथि रहेको झाँक्री गुफा पनि रहेको छ, त्यो गुफाहरूलाई पनि हामी आज निहाल्ने छौँ, अवलोकन गर्नेछौँ। दामी छ, बबाल छ भुलभुले। भुलभुले हामी निहालिरहेका छौँ। अहिले चाहिँ भुलभुलेको यो पानी झरेको ठाउँलाई अब चाहिँ हामी यही भित्र गएर प्रवेश गरेर चाहिँ निहाल्नेछौँ, अवलोकन गर्नेछौँ के कस्तो रहेछ त। यहाँनिर चाहिँ हामीले यस्तो बोर्डहरू राखेर यहाँको बारेमा चाहिँ सबै कुरा उल्लेखित गरेर चाहिँ राखेको छ। र यहाँनिर यता रहेको छ यो होटल व्यवसायहरू यस्तो दामी छ ट्याक्क ल्याएर। र हाम्रो घोडा, हाम्रो दाईको बाइक यहाँ छ, हामी चाहिँ यो बाइकबाट आएको थियौँ टक्क लाएर। विशेष गरेर हाम्रो दाईसँग, दाईले पनि यहाँनिर चाहिँ विशेष गरेर अब टक्क मिलाउनु हुँदैछ, सेटअप गर्नु हुँदैछ है त भिडियो बनाउनुको लागि। एकदमसँग
यस म
बबाल छ टक्क। न्यु होइन त दाई, यो नयाँ अब यही उद्घाटन होइन त दाई, अस्ति भर्खर मात्रै यो दाईले चाहिँ सानो क्लिप बनाएर चाहिँ दाईको युट्युब च्यानल मार्फत चाहिँ हालिसक्नु भएको छ।
नयाँ अस्ति सानो क्लिप चाहिँ बनाएको थियो
यसलाई चाहिँ आज चाहिँ यहीँनिर चाहिँ उद्घाटन गर्नुहुँदैछ है त भुलभुलेमा आएर। विशेष गरेर हाम्रो दाईको च्यानल चाहिँ जिन्दगी के छ भ्लगिङ होइन त, जिन्दगी भ्लगिङ रहेको छ।
भ्लगिङ।
विशेष गरेर दाईलाई पनि साथ सपोर्ट गरिदिनु होला। जिन्दगी भ्लगिङमा गएर चाहिँ सर्च गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। दाईले चाहिँ अहिले चाहिँ टक्कसँग तयारी गरिराख्नु भएको छ। दाई र मेरो चाहिँ अब बबाल भुलभुले दुधकुण्डको चाहिँ हामी भिजिट गर्नेछौँ। यहाँभित्र रहेको किंवदन्तीहरूलाई जोड्ने कोसिस गर्नेछौँ, ल्याउने कोसिस गर्नेछौँ, के कस्तो रहेछ समात्नेछौँ। जस भुलभुले छेउमा आइपुगिसके पछाडि चाहिँ यस्तो दामी मौसम खुलो। अहिले चाहिँ हामीले यो अग्लो पहाडलाई पनि मजाले निहाल्न पाएका छौँ। यो चाहिँ भुलभुले यता रहेको छ भने यो चाहिँ यता माथिको पहाड रहेको छ। बबाल दामी खुल्या छ, हरियाली त छँदैछ, बर्खाको समय हो, एकदम दामी बबाल छ, नाइस छ। र यहाँनिर यस्तो दामी यो चमेलीको फुल पनि क्या दामी फुलिदिरहेको छ है, बबाल छ। अब चाहिँ हामी भुलभुले दुधकुण्ड चाहिँ टक्क लाएर भिजिट गर्दैछौँ, यो भित्र रहेको कुराहरूलाई निहाल्दैछौँ, निहाल्नेछौँ, बबाल छ। अहिले चाहिँ म चाहिँ अब भुलभुलेको प्रवेश गेटतर्फै लागिरहेको छु। अब चाहिँ हामी केही भित्र गएर यहाँको निहाल्ने नै छौँ, भुलभुलेलाई अवलोकन गर्नेछौँ। ल है त, यहाँबाट चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ। यस्तै छ अझ चाहिँ हाम्रो। ल भुलभुले चाहिँ हामी प्रवेश गर्दैछौँ सररसँग। यहाँ देख्न सक्छौँ मजाले यसरी देखिया छ। यता चाहिँ बबाल यसरी बगेको पानी छ, टक्क ल्याएर यो साइडबाट जानुपर्ने हुन्छ दाहिने पारेर। टक्क बबाल छ है भुलभुले। यस्तो दामी पानी छ, स्वच्छ पानी छ, बबाल छ। यता तल यो सडकको बाटो बबाल छ। यता भने यता चाहिँ हामी टक्क यो बुलबुलेको धारा बबाल छ, दामी छ है एकदमसँग। यता चाहिँ हामीले यो गेटमाथि चाहिँ यस्तो दामी बनाएर चाहिँ टक्क राखेको देख्न सक्छौँ र यो माथिको पहाडहरूलाई पनि बबाल देखिरहेको छौँ। यस्तो बाटो जानुपर्ने हुन्छ, धारा बबाल छ। यताबाट यस्तो घुमेर चाहिँ हामी जाँदैछौँ निहाल्दै। ओ my God, बबाल छ। पानी चाहिँ अति दामी छ क्या है, यस्तो चिसो पानी छ, स्वच्छ पानी है, बबाल। हामीले यहाँनिर देख्न सक्छौँ यो गेट पार गरेर पसिसकेपछि यहाँनिर हामीले गणेश भगवान्लाई चाहिँ हामीले देख्न सक्ने रहेछौँ। यस्तो दामी बनाएर गणेशको शालिग चाहिँ राखिएको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ क्या पुरा माछा रहेछ है, यी पुरै रातो माछाहरू है। यस्तो भोरी पानी छ र पनि नगएको क्या माछा चाहिँ अति धेरै पाउन सक्छौँ है यहाँनिर माछा। अम्बो यस्तो दामी छ कि रातो माछा पुरै कुदिरहेको छ है, एकदम धेरै माछा, अति ठुलो ठुलो माछा पनि रहेको छ। ल टक्क लाएर यस्तै हो चाहिँ अब हामी निहाल्दै मन्दिरतर्फै चाहिँ अघि बढ्दैछौँ। मन्दिरतर्फै चाहिँ म अघि बढिरहेको छु। हामीले यहाँनिर यो गणेशको शालिग र यो प्रतिमालाई चाहिँ हामीले निहालिसकेको छौँ र अब यो भित्र रहेको सबै कुराहरूलाई हामी निहाल्दै अवलोकन गर्दै चाहिँ जाने नै छौँ। म चाहिँ अहिले मन्दिरतर्फै लागिरहेको छु। यहाँनिर चाहिँ पूजा गर्नुलाई आउनुभएका भक्तजनहरू पनि रहेछ। अहिले चाहिँ कम मात्रामा हुनुहुँदो रहेछ, दुई चारजना मात्रै देखिरहेको छौँ। यहाँनिर चाहिँ हामीले यस्तो यो शालिग मजाले निर्माण गरेर चाहिँ यसरी यो पोखरीको बिचमा चाहिँ राखिएको बनाइएको चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर रहेको छ मन्दिर, यसरी गणेशको शालिगको आकृति रहेको छ, एकदम मजाले बबाल छ। यहाँनिर हामीले यता यो ढुङ्गालाई कुदेर यसरी मजाले यो हनुमानको रहेछ के अरे, यसरी मजाले प्रतिमा बनाइएको छ। यहाँनिर चाहिँ यसरी टक्क यो शालिग यसरी राखिएको छ। यो शालिगहरूलाई नै हामीले मजाले निहाल्न सक्छौँ र अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ। बबाल छ, यस्तो छ। यहाँको बारेमा नि हामी यहाँको पुजारी हुनुहुन्छ भने केही जानकारी लिने नै छौँ, हजुरहरू सामु चाहिँ बुझाउँछौँ। बबाल छ। हामी चाहिँ यो भुलभुले दुधकुण्डलाई चाहिँ अहिले निहालिरहेका छौँ। बबाल छ, दामी छ। यता वरिपरि सरल रूपमा म देखाउन चाहे यता देख्न सक्छौँ, यस्तो दामी छ, बबाल छ। यो तल सडकको बाटो रहेको छ नि, यो माथि चाहिँ पुरै भुलभुले दुधकुण्ड रहेको छ। योभन्दा केही माथि झाँक्री गुफा पनि रहेको छ। झाँक्री गुफासम्म पनि हामी पुग्ने नै छौँ र अवलोकन गर्नेछौँ, निहाल्ने नै छौँ। बबाल छ, दामी छ। यो ठाउँ र स्थान चाहिँ खोटाङ दिक्तेलको नेर्पा र दोर्पाको बिचमा रहेको भुलभुले दुधकुण्ड रहेको छ। हामीले मध्य पहाडी लोकमार्गको बाटो यात्रा गर्दै गर्दै हिँड्दाखेरि हामीले भेट्न सक्ने ठाउँ र स्थान रहेको छ। यो चाहिँ हामीले गाडीबाट यात्रा गर्दा चाहिँ देख्न र भेट्न सक्छौँ। यहाँनिर अति ठुलो वृक्ष रहेको छ। यो माथि यो वृक्षको पनि एउटा अनौठो कहानी र किंवदन्ती रहेको छ। यहाँका सायद हुनसक्छ यहाँका हाम्रो पुजारी बाजे हुनुहुन्छ, उहाँसँग पनि हामी केही जानकारी लिने नै छौँ। केही सफा गरिराख्नु भएको छ, यहाँको बासिन्दा हुनुहुन्छ होला सायद। अब चाहिँ म यतातर्फ लाग्दैछु, यता हुँदै चाहिँ म लाग्दैछु। केही हाम्रो यो माथि यहाँ पारी बस्नुभएको छ बाजे, यहाँको सायद बासिन्दा हुनुहुन्छ होला उहाँलाई चाहिँ यहाँको बारेमा केही जानकारी पनि म लिनेछु र बुझ्नेछु। यहाँनिर चाहिँ यो यसरी लेखिएको छ, टक्क लाएर यहाँको बारेमा केही कुराहरू पनि उल्लेखित गरिएको छ। बुलबुले दुधकुण्ड देवधाम भनेर यस्तै यस्तै लेखिएको छ। यहाँनिर चाहिँ अनि यसरी यो प्रतिमा रहेको छ। यहाँनिर चाहिँ हामी शालिग देख्न सक्छौँ र निहाल्न सक्छौँ। यसरी चाहिँ टक्क यहीँबाट चाहिँ यो मूल फुटेको ठाउँ, पलाएको ठाउँ रहेको छ। बबाल छ एकदम। यहाँ चाहिँ जहाँ अनि यो माछै माछा भएको ठाउँ स्थान रहेको छ। अति धेरै हामीले यो माछै माछा चाहिँ देख्न सक्छौँ। यहाँनिर बबाल छ। यहाँनिर अनि मन्दिर रहेको छ। बाजे नमस्कार, तपाईँ यहाँको के पुजारी हो?
हजुर पुजारीमा सबै सञ्चालन गर्ने म
पूजा हजुर, सञ्चालन गर्ने है।
पुजारी।
तपाईँको घर कहाँ यहीँ हो?
हजुर मेरो यहीँ बस्छु, एडिएस मेरो यहीँ।
ए यहीँ हो है।
हजुर दीर्घराज राई, दीर्घराज हजुर सबै
अनि तपाईँको शुभ नाम चाहिँ के पर्यो होला? दीर्घराज राई। राई हजुर। यहाँको बारेमा केही जानकारी भन्नु मिल्छ भने, गर्नु मिल्छ भने यसो बताइदिनुहोस् न, के छ कस्तो हो?
हुन्छ। हजुर यहाँको त अब यो दुधकुण्ड देवी हो। यहाँ आङ्सी पूर्णिमा दुध बग्छ अरे अघि, आङ्सी पूर्णिमा दुध बग्छ, हुनाले दुधकुण्ड देवीमा दुध बग्छ।
दुधकुण्ड देवी है हजुर। औँसी पूर्णिमा चाहिँ यहाँ दुध बग्छ हजुर।
अनि झलमल्ल प्रकाशै हुन्छ अरे, दियोपछि कलशै थियो अरे ठुलो रुखमा चाहिँ माथि ठुलो रुखमा कलशबत्ती पुरै मरुमै देखिन्छ अरे झलमल्ल।
जस्तै ठुलो रुखमा दियो बत्ती कलश हजुर हजुर।
अनि उहाँ मिल्छ मिल्छ, तर अलिक छोएपछि भागिहाल्छ, हेर्नु पाइँदैन। अनि कलशबत्ती पुरै छ अरे झलमल प्रकाशै हुन्छ अहिले।
हजुर
अनि म त्यो ढलेको हामीले पनि 20-25 फिट गोलाइ लम्बाइ बराबरीको जस्तो हामी भेटेको, त्यहाँ चराले गुट लगाउँछ।
हजुर।
अनि यहाँ आएर भैँसी अहर सुत्थ्यो, यहाँ माछा मात्रै खेल्थ्यो।
यहाँ पहिलेबाटै यहाँ यता छेउमा चाहिँ आल थियो, भैँसी मात्रै सुत्थ्यो है।
अनि पहिला आल थियो, भैँसी मात्रै सुत्थ्यो त। यहाँ चाहिँ अब माछा मात्रै भएको।
अनि यहाँ चाहिँ माछै माछा। हजुर
अनि उहाँको सम्मान हामीले यो 14 सालदेखि सुरुवात गरियो।
हजुर।
14 सालदेखि तपाईँको कसरी 14 सालदेखि कसरी गर्यो भन्नुहुन्छ भने तपाईँको देवी भनेको बाघ रहेछ।
14 साल। हजुर।
बाघ तपाईँको आएर तपाईँ बाख्रा भेडा पाठा केही वस्तु केही पाल्नु दिएन, कुकुर लगिदियो, घरभित्रदेखि लगिदियो। अनि फेरि के को यो छलकार नछ, त्यहाँ देवी छ, भुलभुलेको देवी देवी छ, उहाँको निश्चय गर्नु छ, निश्चय गर्नु अझै क्षति हुन्छ, निश्चय गर्नु राम्रो हुँदै जान्छ भनेर निश्चय गरेको हामी 14 सालदेखि गरेको।
हजुर।
बुवाले गर्नु 14 सालदेखि 16 वर्ष गर्नुभयो, बुवा सकेर 2 वर्ष बाँच्यो। अनि मैले यहाँको सम्मान हजुर बुवाले गर्नुभयो।
तपाईँको बुवाले?
अनि बुवा सकेपछि 2 वर्ष बाँच्यो, कसैले चाह गरेन।
ए हजुर हजुर
अनि मैले नै हात लगाएर यहाँसम्म पुऱ्याइयो, सबैलाई प्रचार गरियो, सबैलाई प्रचार गरेर सबैलाई थाहा भएर अहिले सबै पवित्र हुँदैछ, पवित्र ठाउँै पवित्र हुनुपर्छ सबै।
हजुर
हजुर भनेर भने हजुर है।
हजुर, एकदम हजुर। ए तपाईँको बुवाको पछि चाहिँ तपाईँले यो चाहिँ पूजाहरू गर्ने काम, यहाँको सिमल सम्हाल गर्ने काम चाहिँ गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँको बारेमा केही जानकारी दिनुभएकोमा।
धन्यवाद। हजुर
अनि अझै योभन्दा माथि हाम्रो यो गुफा छ नि, यो गुफा भनेको के झाँक्री गुफा भन्छ कि के गुफा भन्छ?
गुफा गुफा झाँक्री गुफा भनेको त्यो धामी, यहाँबाट धामीहरू त्यो झाँक्रीहरू नाच्दै जान्थ्यो अरे माथि, नाच्दै जान्थ्यो अरे, नाच्दै झर्थ्यो अरे।
हजुर। धामीहरू झाँक्रीहरू नाच्दै जाने। हजुर
अनि उहाँको सम्मान गरियो।
हजुर
उहाँको सम्मान गरेपछि नै उहाँको सम्मानको सत्यताले गर्दाखेरि हामीलाई सम्पूर्ण सुविधाहरू बनाइदियो। सुविधा बढोस् भनेर भक्ति गरियो। अनि भक्ति मिलेर शक्ति मिलेर सम्पूर्ण सुविधाहरू अहिले भयो। नभए यस्तो सुविधा थिएन, बडो दुःख थियो।
हजुर।
ढाकर्तेको हाम्रो थाप्लोमा हुन्थ्यो।
पहिलेको समयमा।
अनि पहिला नुन फलाम हामी बोक्नुपर्ने भने ढाकर्तेको लगाएर 10-15 दिनको बाटो हामी चाहिँ यात्रा गरेर नुन बोकेर खाइन्थ्यो।
हजुर। 10-15 दिनको बाटो यात्रा गरेर चाहिँ नुनहरू बोक्नुहुन्थ्यो। यहाँबाट चाहिँ तपाईँहरू कहाँ जानुहुन्थ्यो नुन बोक्नको लागि?
यहाँ हुन्छ। यहाँदेखि तपाईँको गइन्थ्यो, पहिला पहिला धरान गयो, धरान चतरा गयो, धरान चतराबाट तपाईँको पछि नजिक आयो, यहाँ बेलटारमा भयो, बोक्यो, हजुर बोक्यो।
धरान जानुहुन्थ्यो है? हजुर। बेल्टर आयो त्यसपछि। हजुर।
22 जङ्गल खोला तर्नु पऱ्यो, त्यहाँ कति लड्यो होइन, कति मान्छेलाई 22 यता जानुपर्ने उता जानुपर्ने, त्यसो गरेर तर्नु।
22 जग्गा रहेछ, 22 खेप चढ्नुपर्ने। हजुर हजुर, त्यस्तो गर्नुहुन्थ्यो।
अनिखेरि मान्छे कति लडेर कति नुन पोखायो, नाउमा तर्नुपर्ने थियो, नाउ पल्टेर मान्छे कति मऱ्यो, आफू पनि मरिन्छ कि आफू पनि मरिन्छ भनेर तराई गर्दै पनि टेन्सनले तनावले आज यहाँसम्म पुग्यो।
नाउ पल्टेर। हजुर। तराई टेन्सन होइन, तनाव सहिँदै चाहिँ। हजुर।
र आज उहाँको शक्तिले गर्दा उहाँले भक्ति गर्यो, भक्ति उहाँको शक्ति मिलाइदिएर यहीँबाट सुविधा यहाँ आइदियो र अहिले सबै पवित्र हुँदैछौँ।
यहाँसम्म पुग्यो। हजुर हजुर, शक्तिले। हजुर हजुर हजुर।
अहिले अहिले तपाईँको अहिले 70-72 वर्ष पुग्यो, अब 9 साल, 9 साल।
अनि कति वर्ष पुग्नुभयो तपाईँ? 72 वर्ष पुग्नुभयो है? ए, धेरै पुगिसक्नु भएछ। हजुर
अन्तिम श्री गणेश परमात्मालाई श्री गणेश दुर्गणेश निशासे ज्ञानबाट धन सुशान्ति रोग र शोक सम्पदाको मुक्त शान्ति भएर हाम्रो तपाईँ राई नै होइन, राईको नगर शान्ति भएर नातिको 100 वर्षको लागि
हुन्छ। हजुर हजुर, राई हो। हजुर। हस् त, बाजेको आशीर्वाद लागोस्। हाम्रो यहाँको संरक्षण गर्नुहुने हाम्रो पुजारी बाजे हुनुहुँदो रहेछ, यहीँको बासिन्दा उहाँ चाहिँ। अहिले चाहिँ यहाँनिर चाहिँ भक्तजनहरू पनि एकदम घराप्पै आउनुभएको छ। उहाँहरू चाहिँ बजारतर्फबाट आउनुभएको होला सायद। यहाँनिर चाहिँ यसरी पूजा गर्ने र यहाँनिर आएर चाहिँ यहाँ आशीर्वाद लिने, त्यस पछाडि चाहिँ हामी जाने काम हुन्छ। यहाँ चाहिँ एकदम यो भुलभुले दुधकुण्ड चाहिँ विशेष गरेर अहिले चाहिँ धार्मिक स्थल त छँदैछ, भइ नै हाल्यो, र पनि यहाँनिर चाहिँ एकदम पर्यटकीय गन्तव्य र क्षेत्र स्थानै बनाएको छ। यो चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। र यहाँ हाम्रो पुजारी बाजेसँग चाहिँ हामीले यहाँको बारेमा चाहिँ केही कुराहरूलाई हामीले समातिसकेका छौँ। अब चाहिँ हामी केही यहाँमाथि रहेको यो हामी झाँक्री गुफा र यो झाँक्रीको ठाउँ स्थानसम्म पनि हामी जानेछौँ। यहाँको चाहिँ विशेष गरेर भुलभुले दुधकुण्डको चाहिँ विशेष गरेर अनौठो विशेषता र अनौठो कहानी पनि रहेको रहेछ। हामीले देख्न सक्छौँ जहाँ माछै माछा भएको ठाउँ र स्थान। यहाँनिर चाहिँ हामीले माछा अति धेरै पाउन सक्छौँ र देख्न सक्छौँ। यो चाहिँ हामीले यो माछा चाहिँ अति धेरै देख्न सक्छौँ, निहालिरहेका छौँ। माछा यहाँ हामी देख्न सक्छौँ पोक्कै है, यसरी बब्बाल चाहिँ माछै माछा भएको ठाउँ र स्थान भनेर चिनिने ठाउँ है।
यति धेरै माछा छ।
यो चाहिँ यति धेरै छ। यहाँनिर चाहिँ यो जहाँ यो माछा भएको ठाउँ स्थान चाहिँ यो ढुङ्गा अति ठुलो छ। यो भित्रबाट चाहिँ आफसे आफ यहीँबाट चाहिँ पानीको मूल फुटेको हामीले देख्न सक्छौँ। यो तल रोडमा चाहिँ गएर रोडबाट हामीले देखेको पानी चाहिँ सबै यही मूलबाट निस्केको हो, कतैबाट ल्याइएको छैन। यहाँनिर देख्न सक्छौँ पानी चाहिँ सानै छ जस्तो, तर तल बग्दा चाहिँ अति ठुलो विशाल पानी बगेको देख्न सक्छौँ। यो माछा चाहिँ यहाँ जम्मै जमिएको छ। यहाँनिर यो यता पनि आउँछ, यहाँ चाहिँ केही कम मात्रामा रहेको छ माछा चाहिँ अति धेरै। यो चाहिँ यहाँको माछा चाहिँ खायो भने मान्छे मरिन्छ भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र यहाँनिर चाहिँ यो माछालाई चाहिँ पुज्ने पूजा गर्ने गरिन्छ, जहाँ यो भुलभुले दुधकुण्डा यस्तो रहेको छ।
मकै खुवाउनुहुन्छ एकछिन है, अलिकति भएको छैन।
के चाहिँ
यहाँ मकै खुवाउनुहुन्छ,
ए
जम्मा माछालाई बनाइदिउँ न, मैले जम्मा गर्नु खोज्नु
ए यहाँ चाहिँ हाम्रो बाजेले माछालाई चारो लाउनको लागि तयारी गर्दै हुनुहुन्छ। माछा चाहिँ यसरी झरप्प भएर आहारा खानको लागि, चारो खानको लागि चाहिँ जम्मा भइरहेको छ। बिचरा यिनीहरूलाई पनि खानु छ। यहाँ चाहिँ हाम्रो पुजारी बाजेले माछालाई चारो दिइराख्नु भएको छ।
यहाँ चाहिँ मकै खुवाउँदै हुनुहुन्छ।
मकैलाई चाहिँ यसरी कुटेर देख्न सक्छौँ माछा अति धेरै।
तर तपाईँहरूले चाहिँ बाहिरबाट ल्याएको चिजहरू चाहिँ नखुवाउनु होला।
आम्मा, हामी चाहिँ अब यहाँनिर भुलभुले दुधकुण्ड निहालिसकेका छौँ, अवलोकन गरिसकेका छौँ। अनि चाहिँ अब हामी लाग्दैछौँ झाँक्री गुफा, जहाँ चाहिँ धामी झाँक्रीहरू चाहिँ चिन्ता बस्दै बस्दै गएर चाहिँ बस्ने ठाउँ र गुरु थाप्ने ठाउँ स्थान झाँक्री गुफा रहेको छ। त्यहीँ छेउमा चाहिँ झरना पनि रहेको छ। त्यो ठाउँ र स्थानको चाहिँ हामी यात्रा गर्दैछौँ। अहिले चाहिँ हामी झाँक्री गुफातर्फ गइरहेका छौँ। वाउ, झाँक्री गुफा, झाँक्री गुफा छेउको झरना बब्बाल छ। भुलभुले दुधकुण्डको केही माथि रहेको बब्बाल दामी छ। उता पारीतिर ठुलो विशाल पहाड, विशाल पहाडको चट्टानै चट्टानको पहाड, चट्टानै चट्टानको पहाडको फेदमा झाँक्री गुफा र गुरु थाप्ने ठाउँ स्थान हामी निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ। अहिले चाहिँ हामीले देखिरहेका छौँ विशाल पहाड छ, हरियाली, आम्मा यस्तो दामी छ। अब चाहिँ हामी छेउमै गएर अवलोकन गर्नेछौँ। बबाल छ, यस्तै हुँदै जानुपर्ने हुन्छ। वाउ, नाइस झरना, जहाँ झाँक्री गुफा भनिन्छ त्यो ठाउँ र स्थान चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँनिर देख्न सक्छौँ अग्लो पहाडको चट्टानै चट्टान रहेको पहाड बबाल छ। साइडमा झरना दामी छ। त्यो अगाडि भक्तजनहरू पनि यहाँको झाँक्री गुफातर्फ चाहिँ लागिराख्नु भएको छ यहाँको दृश्यहरूलाई निहाल्न, अवलोकन गर्नका लागि। अब हामी पनि छेउमै गएर निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। झरना चाहिँ बबाल छ है, बबाल। म यो चट्टान हेर्न सक्छौँ, बबाल छ, हेर्दै डर लाग्दो, एकदम खतरा। झाँक्रीहरू बस्ने ठाउँ नै यस्तो ठाउँमा हुन्छ भन्थ्यो पहिले, हो रहेछ साँच्चै। अति विशाल पहाड चट्टानको फेदमा झाँक्री बस्ने ठाउँ, झाँक्री गुफा र गुरु थाप्ने मङपा गुफा यो बबाल छ। झरना साथै छेउमा स्वच्छ पानी, दामी छ। अहिले चाहिँ हामी जाँदैछौँ विशाल झरनालाई निहाल्दै निहाल्दै र यो खोला तर्दै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। हामी झाँक्री गुफातर्फ। अब चाहिँ हामी झाँक्री गुफामा गएर के कस्तो रहेछ निहाल्ने नै छौँ। हावाको बेगले यस्तो हानिरहेछ, झरनाको चिसोले बबाल हानिरहेछ, बबाल छ झरना। यो हो झाँक्री गुफाको झरना। यहाँ आउनुहुने दाईहरू यसरी फर्किराख्नु भएको छ, विशाल छ। म चाहिँ अब झाँक्री गुफामा चाहिँ प्रवेश गरिसकेको छु। फर्किनु भएको अङ्कल, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी दिक्तेलैबाट।
दिक्तेलबाट हो, बजारैबाट। अहिले चाहिँ हामीले झाँक्री गुफाको छेउकै झरना निहालिरहेका छौँ। यहाँनिर चाहिँ जुत्ता पनि पाउने रहेछ, जुत्ता ल्याउनु सक्दैछ है। यहाँनिर यहाँको बारेमा चाहिँ यसरी लेखेर उल्लेखित गरिएको छ, हामी देख्न सक्छौँ। अब चाहिँ हामी टक्क लाएर झाँक्री गुफालाई चाहिँ निहालिरहेका छौँ। यहाँनिर चाहिँ गुफा अति ठुलो विशाल पहाडै पहाडको फेदमा रहेको र यहाँनिर झाँक्री गुफा जहाँ चाहिँ यहाँ झाँक्रीहरू बस्ने र यहाँ झाँक्रीलाई गुरु थाप्ने ठाउँ गुरु गुफा पनि भनिने रहेछ। यहाँनिर चाहिँ अब हामी निहाल्दैछौँ, अवलोकन गर्दैछौँ। अहिले यहाँनिर पानी पनि पलाएको रहेछ, बर्खाको समय हो, पानी पलाउँछ किनकि यहाँ छेउमै झरना छ, यस्तो दामी पानी छ, छिरेर पनि आउन सक्छ। यो हो एकदम किराँती संस्कार संस्कृति किराँती मुन्धुमी अनुसारको हामीले देख्न सक्छौँ झाँक्री गुफा। र यहाँनिर रहेको छ यो चाहिँ ढोल पल्लोपट्टि पल्लोपट्टि यसरी बसेर बजाउने गरिन्छ, जहाँ यो ढोलेहरू भनिन्छ यसलाई, ढोलेहरू दुईपट्टि ढोलेहरू र यो बिचमा ढोल यसरी बजाउने गरिन्छ। र जहाँ यो माथि माङ्पा रहेको छ, यहाँनिर यो मालदर रहेको छ झाँक्री, यहाँनिर यसरी टपमा ढोले माङ्पा धामी, त्यसपछि माथि झाँक्री, यसरी चाहिँ यो यहाँनिर गुरु थापेर चिन्ता बस्ने गरिन्थेछ, जहाँ यो कुराहरूलाई झल्केको देख्न सक्छौँ र पाउन सक्छौँ। हामीले यो झाँक्री गुफामा आए पछाडि हामीले देखिरहेका छौँ यो झाँक्री गुफा र निहालिरहेका छौँ। यस्तो रहेको छ, के छ बजाउन ढोल हो यो, यस्तो बज्छ, बबाल छ। ल हामीले यो झाँक्री गुफा निहालिरहेका छौँ। यहाँनिर यसरी झाँक्रीहरूको शालिग प्रतिमा छ। यहाँनिर हामीले यो यसरी यो ढुङ्गालाई यसरी यो टाउको यसरी फुटाएको छ, यस्तो यो उसलाई पूजा गर्ने पुस्ने ठाउँ पनि पुस्ने पनि गरिएको रहेछ। बबाल छ, दामी छ। यतामाथि विशाल छ, विशाल चट्टान छ। यताबाट टक्क यो झर्ना दामी छ। हाम्रो उहाँहरू चाहिँ दिक्तेलबाटै आउनुभएको रहेछ अङ्कलहरू, उहाँहरू चाहिँ फर्किसक्नु भएको छ। यहाँसम्म आएर भिडियो बनाउनु भयो, फोटो खिच्नुभयो, फर्किनु भयो यहाँ निहालेर। अब हामी पनि फर्कने छौँ। यहाँनिर चराको गुर पनि रहेछ। चराले पनि यो गुफामा चाहिँ बस्ने वासस्थान बनाउने रहेछ, किनकि यहाँ सुक्खा छ। अति धेरै मात्रामा यहाँनिर त्यसरी घुम्न आउनुहुने जोडीहरूको नामहरू पनि लेखिएको छ, कोरिएको छ यसरी चाहिँ। तपाईँहरू यति प्राकृतिक सुन्दरतासँग रमाउनु र रम्नु चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो यति दामी ठाउँ बुलबुले दुधकुण्ड त भइ नै हाल्यो। त्यहाँनिरको धाममा देवधाममा पसेपछि चाहिँ टक्क लाएर पूजासुजा गरेर टक्क यो झाँक्री गुफा छुटाउनै नहुने प्राकृतिकको सुन्दरता बोकेको ठाउँ र स्थान झाँक्री गुफालाई पनि तपाईँहरूले अवश्य भिजिट गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूले त्यो बुलबुले दुधकुण्ड त बाटोकै छेउमा भएर देख्नुहुन्छ, तपाईँहरूलाई कतिपय यो झरनाको बारेमा, झरनासम्म चाहिँ झरना र यो झाँक्री गुफाको बारेमा थाहा नहुनु पनि सक्छ। आज चाहिँ विशेष गरेर तपाईँहरूलाई म यही भिडियोबाट अनुरोध गर्नु चाहेँ, किनकि तपाईँहरू यो ठाउँ र स्थान र यो सुन्दरतालाई हेरेर यो सुन्दरतामा आएर रमाएर चाहिँ जानुहोला भन्न चाहन्छु, किनकि अति राम्रो र अति बेस्ट छ। यहाँनिर बबाल झरना छेउमा साइडमा र मनै लोभाउने मनै शान्त हुने झरना र साइडमा अपोजिट साइडमा रहेको दामी झाँक्री गुफा, जहाँ चाहिँ झाँक्रीहरू पहिले चाहिँ चिन्ता बस्ने ठाउँ स्थान र त्यहाँनिर माङ्पाहरू गएर गुरु थाप्ने ठाउँ, धामीहरू गएर गुरु थाप्ने ठाउँ र धामी बस्ने ठाउँ स्थान, किराँती संस्कार र किराँती सभ्यताहरूलाई झल्काउने ठाउँ र स्थानको पनि भिजिट गर्नुहोला भन्न चाहन्छु। र साइडमा विशाल पहाडको खेतमा दामी झाँक्री गुफा रहेको छ, बबाल छ। आएर तपाईँहरूले पनि भिजिट गर्नुहोला, अवलोकन गर्नुहोला भन्न चाहन्छु। हामीले देख्न सक्छौँ भक्तजन चाहिँ अहिले यो मन्दिरमा चाहिँ अति धेरै आउनुभएको छ। यहाँनिर चाहिँ अहिले विशेष गरेर तिजको समय पनि आउँदैछ, त्यही भएर नि व्रत लिनुहुनेहरू होला। विशेष गरेर आज सोमबारको दिन पनि रहेको छ। उहाँहरू चाहिँ यसरी टिकटक बनाइराख्नु भएको छ। यो चाहिँ बुलबुले दुधकुण्ड रहेको छ। मन्दिरमा पनि अति धेरै भिड बढिरहेको छ। अब चाहिँ हामी आफ्नै गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ। झाँक्री गुफा पनि यो झाँक्री गुफा होइन रहेछ, झाँक्री बास गुफा रहेछ। खासमा चाहिँ हामी चाहिँ उतापट्टिबाट गयौँ, यहाँको बारेमा थाहा भएन। अहिले यहाँ हेर्दाखेरि झाँक्री बास गुफा रहेछ। अहिले चाहिँ हामी बुलबुले दुधकुण्डको बारेमा र यो भित्र भिजिट गरिसकेका छौँ र झाँक्री बास गुफा रहेछ। हामीले झाँक्री गुफा मात्रै भनेका थियौँ, झाँक्री बास गुफा पनि हामीले भिजिट गरिसकेका छौँ, अवलोकन गरेका छौँ र साथै त्यो छेउमा रहेको झरना पनि निहालिसकेका छौँ। र आजको यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र साथै सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला।